मै मान्न छु दिदी बहिनी गाउँका सबै पाहुना, जैकी चेली पहिलो ग्यालै मेरै घर आउना। ए मै हरामी हुँ के दुनियाँ हो झुर, मै फुचेरो हुँ के दुनियाँ हो झुर, टेन्सन गर्नलाई दूर। चुइकम पड्काउने, चुइकम पड्काउने, चुइकम पड्काउने, दारू सड्काउने। नमस्ते हजुर, नमस्ते है। सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? यता पछाडितिर सोधेँ है मैले, सन्चै हुनुहुन्छ? ओके, सन्चो छ र पो यहाँहरू हामीलाई माया गरेर यहाँसम्म पुग्नु भएको छ। निकै नै एकदमै माया देखाउनु भएको छ, देखिरहेको छु। तपाईँलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिले लम्की साङ्गीतिक महोत्सवमा मलाई बोलाएर यहाँसम्म र यहाँहरूमाझ यसरी साक्षात्कार गराइदिने यो माहौल सिर्जना गरिदिनु हुने हाम्रो युवराजजी, सबैको नाम त मलाई याद छैन, उहाँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कता तारा दाईलाई पनि देखेको छु, तारा दाई अनि हाम्रो लभ दाईलाई पनि देखिरहेको थिएँ, उहाँहरूलाई सम्झिन चाहे। हेर्नुहोस्, आज अन्तिम दिन भन्दा पनि सेकेन्ड लास्ट, तर तपाईँहरू यति माया देखाउनु भएको छ, यो हामीलाई हौसला अनि एउटा आयोजक टिमलाई हौसला हो। नेक्स्ट इयर पनि तपाईँहरूमा यसरी थुप्रै म लगायत ख्यातिप्राप्त कलाकारहरू यहाँहरूमाझ ल्याउनु हुनेछ, किनकि यहाँले भोलिसम्म पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। गीत सुन्ने हो, हतार भइसकेको छ है, त्यही भएर पनि म धेरै बोल्दिनँ। ओहो हो, छोरेटीहरू यहाँ आएर, छोरेटी त यहाँ रहेछन् जम्मै। ओके, फेरि महोत्सव अलि लम्बिएको रहेछ, 23-24 गतेसम्म छ। एकैछिन तपाईँहरूको माया यो लम्कीमा म पहिलोपटक पनि होस् सायद महोत्सवमा। धेरै ठाउँमा उफ्रिनुहुन्छ, एकदमै रमाइलो गर्नुहुन्छ, नाच्नुहुन्छ, गीत पनि डान्सिङ गीतहरू बढी छ। तर यहाँ मलाई पहिल्यै वार्निङ आइसक्यो, चक्र भाइ तल नगइदिनु होला प्लिज भन्नुभएको छ। हाम्रो एकजना प्रोसको दाइ आउनु भएको थियो तल, यो हेर्नुहोस् यतिजना रिसाउनुहुन्छ म तल आएन भने, तर कहिलेकाहीँ हामीले यहीँबाट रमाइलो गर्न सक्नुपर्छ। तपाईँहरू सबजना त्यहाँ नाच्नुहोस्, म यहाँबाट नाच्छु। मैले यहाँ उभिँदाखेरि सबैसँग यसरी फेस फेस गर्न पाउँछु, हो कि होइन? रेडी हो? ओके, चक्रबमको दाजु सड्काउने गीत मात्रै सुन्नु भएको छ कि अरू गीत पनि सुन्नु भएको छ? ट्राई गरौँ है, हुन्छ? ओके, सँगसँगै गाउने है त। जतालाई याद छ, चुइगम पड्काउने मात्रै मैले तपाईँहरूलाई एउटा तपाईँहरूले सुन्नु भएको छ कि अरू गीत पनि छन्? तपाईँले कतिको सुन्नु भएको छ खै है त? नाच हेर्नलाई यही पाले मेटाइदे मेरो मनको प्यास,
सही हो दाजु,
सारा सम्पत्ति नमसारी गरिदिउँला, सुनले भरिदिउँला। वाह, सबै सुन्नु भएको छ। हाइकाली हाइकाली खेल्दै देउडा हाइकाली। तपाईँहरू नाइ बाजा नाइ बाजा भन्नुहोस् है। हाइकाली हाइकाली खेल्दै देउडा हाइकाली। अरे वाह, मेरा गाउँकी बेलमतीलाई सँगै लैजाने हो। ए म त बम्बई गई जाने, म त बम्बई गई। सुन्नु भएको छ? यो पनि सुन्नु भएको छ। एक जमाना क्यासेटको थियो, एक जमाना क्यासेटको थियो, विजय मात्रै खोज्दै हिँड्छ। अहिले हाम्रो पिँढीको माग हो है।
सरकार यो समय दिन्छ।
बटारेको कम्मर, यो पनि सुन्नु भएको छ? यो गीत त सुन्नु भएको छैन जस्तो लागेको थियो मलाई चाहिँ है।
यो समाज दिन्न एकछिन।
सहर गया सहर जसी, गाउँ गया गाउँ जसी। वाह, thank you. धेरै टाइम लिन्न मैले, प्रायः यहाँको भाषालाई एकदमै बढी समातेर फ्युजन गरेर आएको हुन्छु, तपाईँहरूलाई जानकारी छ।
तर एउटा गीत चाहिँ सुन्नु भएको छैन है, प्लिज नहतारिनुहोस्। तल आउने पनि समय हुन्छ, नाच्ने पनि समय हुन्छ, सुनिदिने पनि समय हुन्छ, हो कि होइन? ओके, एउटा गीत सुन्नु भएको छैन तपाईँले, मेरो पछिल्लो समयमा आएको गीत सुन्नु भएको छैन होला। मुखमा राम राम बगलीमा सुन्नु भएको छ?
भिडियो गर्न लागेको थियो, उता जान्दिनँ एकछिन।
मेरो जियाको प्याजो निदो आएको छ, मलाई तनाव भएको छ। ओके, सबै सुन्नु भएको छ? अब प्लिज त्यसो भए रमाइलो गरौँ, हुन्छ? खेल मेरी दरकादरी, खेल मेरी दरकादरी, 2 दिन अगाडि रिलिज भएको गीत हो, यो सुन्नु भएको छैन। अबको एक महिनापछि तपाईँहरूको कानमा गुन्जिन्छ यो गीत पनि। ओके, सबैभन्दा पहिला कुन गीत गाउने होला भन्नुहोस् त? पहिला म यतातिर सोध्छु है, सबैभन्दा पहिला कुन गीत गाउने हो? ओ भन्ने त गीत छैन मेरो त, गीतको नाम भन्नुहोस् त, कुन गीत हो? मैले गीत सोधिरहेको छु, उहाँहरूले चस्मा खोल्नुहोस् भन्नुभएको छ। तपाईँलाई सोधेँ है, कुन गीत गाउने हो? एकजनाको आवाज सुन्न कसम, कुन गीत गाउने हो? यतातिर भन्नुहोस् त, कुन गीत गाउने हो मैले दिदी बहिनीहरू? हुन्थ्यो? ओके, अब ढिलो नगरी, तर थुप्रै आमाहरू पनि देखिरहेको छु, यो देउडा गीत पनि सुन्ने एउटा रहर होला। तर म ए यसरी हात हल्लिन्छ युवाहरूको, चक्रबमलाई अलग ट्याग लागिसकेको छ, यसले डान्सिङ गीत मात्रै गाउँछ भन्ने। के गर्नु हजुर? अब चाहिँ मैले तपाईँहरूलाई सबैभन्दा पहिला जो अत्याधिक मन पराइदिनु भएको यहाँको भाषालाई लिएर जब मैले डान्सिङ गीत गरेँ नाच मेरी झुमा, हाम्रा भाषाका गीतहरू जहिले पनि देउडामा सीमित नहुनुहोस्, हाम्रा भाषाका गीतहरू पार्टी प्यालेसमा बज्नुपर्छ, हाम्रा भाषाका गीतहरू काठमाडौँको डान्स बारमा बज्नुपर्छ, हिन्दी गीत बज्ने ठाउँमा हाम्रा गीत बोर्डरतिर बज्नुपर्छ भन्ने मान्यताले जब नाच मेरी झुमा मैले बनाएँ, त्यो गीतलाई अत्याधिक मन पराइदिएपछि ब्याक टु ब्याक त्यसैलाई फलो गरेर यहाँसम्म आएको छु तपाईँहरूको मायाले। त्यही भएर पनि नाच मेरी झुमा हुन्छ। सबैभन्दा पहिले दारो दाइ त अहिले सरकार आएछ। ओके, सबैभन्दा पहिले चाहिँ यहाँहरूमा नाच मेरी झुमा राख्न चाहन्छु है त। बिस्तारै आउनुपर्छ, कसैलाई डिस्टर्ब नगरिदिनु होला प्लिज। मैले धेरै ठाउँमा नाचेको देख्न पाउँछु, तर यहाँ ताली बजाए पुग्छ, हुन्छ? ओके, नाच मेरी झुमा प्ले गरिदिनुहोस्।
बस्नु न।